आजको कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु। आज मसँग कुराकानी गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दोलखाका प्रचार प्रसार सचिव मक्रबहादुर तामाङजी हुनुहुन्छ। जिल्लाभित्र राजनैतिक यात्राहरू कसरी अगाडि बढिराखेको छ, यिनै विषयहरूमाथि रहेर उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद। जय मंगोल। सर्वप्रथम त हजुरहरू उहाँदेखि यहाँसम्म चाहिँ आउनुभयो, केही दुई चारवटा कुरा केही चाहिँ सुन्नको लागि अथवा रेकर्ड गर्नका लागि, त्यसको लागि मेरो तर्फबाट पनि र पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवादको साथ हार्दिक बधाई दिन चाहन्छु। त्यसमा प्लस जय मंगोल पनि टक्राउन चाहन्छु।
यहाँ मंगोल नेसनल अर्गनाइजेसनको जुन राजनीति छ, त्यो राजनीतिक यात्रामा तपाईँ अगाडि बढिराख्नु भएको छ जिल्लाभित्र। कस्तो छ जिल्लाभित्र अहिले गतिविधिहरू कसरी अगाडि बढिराखेको छ?
दोलखा जिल्लामा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चाहिँ अब कसरी बढेको छ भन्नुपर्दाखेरि योभन्दा पहिला विगतका दिनहरूमा चाहिँ अब साथीहरूले त्यति साह्रै राम्रो काम गरेको हो भनेर चाहिँ हामी प्रमाणित गर्न सक्दैनौँ। हेर्नुहोस्, जुन अहिले तेस्रो जिल्ला अधिवेशन भइसकेपछि त्यसमा हामी प्रवेश भयौँ। हामी दुई बुढा गणेश पाखरिन सर र म चाहिँ यसमा चाहिँ अब उपस्थित भयो भनौँ न। त्यसमा हाम्रो प्लस अध्यक्ष हामीले नै चुनेर राखेको सरोजमान तामाङ आइसकेपछि हाम्रो चार पाँचजनाको अब चाहिँ ग्रुपमा अलिकति चाहिँ राम्रो तरिकाले अब सरसल्लाहको साथसाथमा र चाहिँ हरेक अभियानहरू चाहिँ हामीले अगाडि बढिराखेका छौँ। प्लसमा अर्को कुरा के भन्दाखेरि अब बेला बेलामा हामी चाहिँ आफ्नो कार्यालयमा भेला भएर मिटिङ बसेर कार्यक्रम कसरी अगाडि बढाउने र प्रचार प्रसार कसरी गर्ने भन्ने विषयमा हामी अगाडि बढ्यौँ। अनि बढ्ने क्रममा सर्वप्रथम त हामीले जयमङ्गल प्रचार प्रसार पनि गऱ्यौँ। यो नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 8, 7, 6 देखि 1 सम्म चाहिँ हामीले त्यसरी चाहिँ अभियान चलायौँ। र त्यसमा प्रतिकार अझै पनि चाहिँ मान्छेको मनमा त्यति साह्रै चाहिँ अब भनौँ न अब चाहिँ अलिकति उनीहरूको गन्तव्य त्यतिभित्र छिरेको छैन, तैपनि उनीहरू एमाले काङ्ग्रेस माओवादी भनेर हिँडिरहेका छौँ। एक दुईजना मान्छे आएको पनि छ या सम्पर्कमा आएको पनि छ। त्यसको साथसाथमा हामीले अब जयमङ्गल अभियान चाहिँ देउसीको क्रममा बलिहाङ राजाको नाम लिएर हामीले जयमङ्गल कार्यक्रम पनि खेल्यौँ तिहारमा। त्यसमा चाहिँ अब साथीभाइहरूले र चाहिँ गाउँघरको इष्टमित्रहरूले पनि चाहिँ त्यसको निकै सपोर्ट गर्नुभयो। त्यसमा हामीले खुसी लाग्यो। जयमङ्गलको अभियान पनि रहेछ भन्ने कुरा चाहिँ गाउँले जनताबाट पनि आयो र चाहिँ बाटो बाटोमै हाम्रो घरमा आउनु परेन, हामीले चाहिँ सुन्यौँ भनेर चाहिँ दुई चार पैसा चाहिँ उनीहरूले अब दानस्वरूप रकमहरू पनि वितरण गरे। त्यसमा हामीले खुसी लागेका छौँ। हामीले सातदोबाटो चोक अहिलेसम्ममा पहिलो प्रथममै होला हामीले जयमङ्गल खेलेर सातदोबाटो चोक बजार एरियामा घुमेको पनि, त्योभन्दा विकल्प हामीले सुनेका पनि थिएनौँ र खुसी लागेको छ यसमा चाहिँ।
दोलखा जिल्ला एउटा ऐतिहासिक जिल्ला, मंगोल नेसनल अर्गनाइजेसनको इतिहासदेखि नै एउटा जुन जग बनाएर अगाडि बढिराखेको छ, त्यस यात्रामा तपाईँहरू अगाडि बढिराख्नु भएको छ। जुन रूपमा गाउँ गाउँमा बस्ती बस्तीमा पुग्दाखेरि आम जनमानसहरूको चासो कतिको पाउनुभएको छ?
सही कुरा हो। यसमा चाहिँ के छ भन्दाखेरि एक नम्बरमा त हामीले आफ्नै विविध कारणले पनि चाहिँ गाउँ गाउँ कुना कन्टारतिर हामी पुग्न सकेका छैनौँ। लगभग लगभग सबैतिरको भन्दा पनि अझै पनि चाहिँ तिनवटा, एउटा नगरपालिका र चाहिँ दुईवटा गाउँपालिकामा हामीले चाहिँ त्यो प्रचार प्रसार गर्न सक्सेस भएको पनि छैनौँ। तर मान्छे चाहिँ एक दुईजना मान्छे छिरेका छ हाम्रो उसमा भनौँ न सङ्गठनमा, र उहाँहरू पनि प्रायः जस्तो काठमाडौँतिरै बस्ने। त्यसले गर्दाखेरि हामीले पनि चाहिँ घर दैलो कार्यक्रममा चाहिँ गर्न पाएको छैन। सायद उहाँहरूलाई चाहिँ आस्था चाहिँ छ, मूलवासी मङ्गोल पनि आएछ, अब हामी पछि पछि चाहिँ फर्किने बाटो त यही नै हो अहिलेलाई चाहिँ हामी यही अवस्थामा चाहिँ बसिरहेका छौँ, चट्टै छोड्न पनि नमिल्ने भन्ने खालको अब उहाँहरूले पनि प्रशंसा गरेकै छ। यो कुरामा हामी जे होस् अब खुसी छौँ। अहिले तत्कालै चाहिँ हुन नसक्ला, केही समय पछाडि आफू चाहिँ नि खम्बाको रूपमा बस्दै गइसकेपछि प्रचार प्रसार गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ आउँछ नै जस्तो लाग्छ यो ठाउँमा।
अहिले तपाईँहरूले जुन रूपमा आम मूलवासी मङ्गोलहरूलाई एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू सुनाउँदै गाइडलाइन गर्दै अगाडि बढिराख्नु भएको छ, अब जुन रूपमा तपाईँहरूले अब आफ्नो गतिविधिहरू अगाडि बढाउँदै गर्दाखेरि आम मूलवासी मङ्गोलहरू चाहिँ अहिले सचेत भएर आउने क्रम जारी छ भनेर भन्नुभयो। अब आउने पुस्ताहरूको भविष्य चाहिँ कस्तो देखिरहनु भएको छ तपाईँले?
अब यो अब आउने पुस्ताहरूको भविष्य त खास भन्नुपर्दाखेरि मान्छेलाई चाहिँ हामीले अब सम्झाउनु पर्यो, उनीहरूलाई बुझाउन सक्नु पर्यो। खासै चाहिँ भविष्य त छैन, होइन? यो कुरै मान्छेले चाहिँ बुझ्न सकेको छैन। अब यसमा चाहिँ हामीलाई भनिराखेकै छ, हिजोको दिनमा हामीले मतवाली भनेर चाहिँ राखेका थियो। अनि मतवाली भन्दा पनि हाम्रो मान्छेहरू चाहिँ खुसी भएर जाँड खाएर हिँड्ने गरिराखेका थिए। त्यसमा पनि चाहिँ कुनै दुःख थिएन। हुँदा हुँदा 45-46 साल पछाडि चाहिँ हामीले चाहिँ जनजाति आदिवासी भनेर चाहिँ बोल्ने क्रममा उनीहरूले चाहिँ अब बाहुनवादहरूले अब इन्डियाको ब्राह्मणवाद र चाहिँ सबै बाहुनवाद मिलेर चाहिँ हामीले चाहिँ जनजाति आदिवासीमा चाहिँ अब चाहिँ उच्चारणमा राख्यो। संविधानमा थिएन त्यतिखेरसम्म। त्यतिखेरसम्म जनजाति आदिवासी भनेर हामीले चाहिँ अब राख्यो। त्यो कुरा पनि अब विपरीत रूपले चाहिँ अब हामीले कुरा बुझेनौँ त्यतिखेरसम्म। हिजोको दिनसम्म पनि मैले पनि म जनजाति आदिवासी नै हो भनेर म आफैले चाहिँ अब चाहिँ म जनजाति आदिवासी नै हो भनेर हिँडेको पनि हो। तर कुरो बुझेन, त्यो किताबमा त्यही पढेँ, त्यही बुझेँ। अब जनजाति भन्ने अर्थ खासै त्यो राम्रोसँग बुझेन। आदिवासी भन्ने कुराहरू पनि चाहिँ हामीले चाहिँ अब के सोचेका थियो भनेदेखि अझै पनि मैले अरूलाई पनि अब प्रश्न गर्छु र मैले पनि चाहिँ नि त्यही अब प्रश्नको आधारमा मैले पनि त्यही बुझेको थियो। प्राचीन कालदेखि अधित्व जमाएर यो भूमिलाई चाहिँ अधित्व जमाएर बसेका मान्छेलाई आदिवासी भनेर किताबमै चाहिँ लेखेको कारणले गर्दाखेरि हामीले त्यही पढ्यौँ, त्यसैमा चाहिँ मान्छे चाहिँ भ्रमित भएर बस्यौँ। तर अहिले आएर कुरा बुझ्दाखेरि जुन यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा चाहिँ प्रवेश भइसकेपछि र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको चाहिँ अब कथाहरू र चाहिँ इतिहासहरू पढ्दाखेरि अब जनजाति भनेको जना भनेको कमारा, जाति भनेको थरी थरीको कमारा, जस्तै चाहिँ तामाङ कमारा, गुरुङ कमारा, राई कमारा, लिम्बू कमारा, थारू कमारा, यो प्रत्येक चाहिँ 80% ऐन्द मूलवासी जतिलाई चाहिँ कमारामा राखेको रहेछ भन्ने कुरो चाहिँ मैले अहिले स्पष्ट थाहा पाउन आएँ। र चाहिँ अब त्यति मात्रै नभएर आदिवासी भनेर चाहिँ कुरो पनि आयो त्यसैमा प्लस। अनि त्यो भइसकेपछि अब आदिवासीको कुराहरू पनि मैले यही ठाउँमा आएर, यही सङ्गठनमा आएर कुरा बुझ्ने मौका पाएँ। आदिवासी भनेर चाहिँ बोल्नु पर्दाखेरि अब कुनै पनि ठाउँमा जन्मेको थियो र त्यो ठाउँबाट पहिलो प्रथम बास गर्न चाहिँ आमा बुवाले ल्याएर राखेको रहेछ यो ठाउँमा। त्यही भएर त्यसलाई चाहिँ आदिवासी, आदि पुस्ता उता बिताएको, आदि पुस्ता यहाँ बिताउँदै गर्दै गरेको मान्छेलाई चाहिँ आदिवासी भनेर चाहिँ यहाँ राखेको रहेछ। पछि पछि गएर यो जनजाति आदिवासीको कारण सही तरिकाले कुरो बुझ्दै जाँदाखेरि चाहिँ लगभग लगभग हामीले चाहिँ उनीहरूले चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै दुई चार पुस्ता पछाडि चाहिँ उनीहरूले चाहिँ अब जस्तै उताको भुटानको चाहिँ अब चाहिँ नेपालीहरूलाई चाहिँ जनजाति आदिवासी भएको कारणले उनीहरूले खेदाएको थियो, त्यस्तै चाहिँ अब उनीहरूले चाहिँ अब वैधानिक ढङ्गले हामीलाई पनि खेदाउने जस्तो चाहिँ योजना बनाइराखेको रहेछ भन्ने कुरा मैले बुझिराखेको छु।
अब जुन रूपमा अब चाहिँ अब आउने जुन रूपमा मूलवासी मङ्गोलहरू छ जसले बुझेका छैनन् उनीहरू बुझ्न चाहन्छन्, उनीहरू चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनसँग किन सम्बन्ध गाँस्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यस मूलवासी मङ्गोल सङ्गठनमा चाहिँ अब यसमा राख्नुपर्छ भन्नुको कारण चाहिँ अब हामी जाग्नुपर्छ। अब हामी जनजाति आदिवासी भएर बस्नु हुँदैन, अर्काको कमारा, अर्काको चाहिँ भरिया, अर्काको चाहिँ उसमा चाहिँ बस्नु हुँदैन। अहिले मैले यो जुन मिडियामा बोलिरहेको छु, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि अब हामी यो देशको मूलवासी भूमिपुत्र हौँ, हामी यो जनजाति आदिवासी होइनौँ। अब हामी एक हुनुपर्छ, सबै जनता एक हुनुपर्छ र चाहिँ आउने भावी सन्तानको लागि भए पनि हामीले चाहिँ यो मुक्तिको लागि जागरण गर्नुपर्छ भनेर चाहिँ म बोल्न चाहन्छु।
दोलखा जिल्ला अघि पनि भने एउटा ऐतिहासिक जिल्ला, युग पुरुष डाक्टर गोपाल गुरुङजीले आएर मूलवासी मङ्गोलहरूलाई जगाइरहनु भएको जिल्ला, जुन रूपमा युगपुरुष डाक्टर गोपाल गुरुङज्यूलाई एउटा आत्मीयताका साथ निरन्तर रूपमा सङ्गठनमा सहयोग गर्नुहुने एउटा सहयोगी एउटा व्यक्ति जलन्धर पाख्रिनज्यू पनि दोलखा जिल्लाबाटै प्रतिनिधित्व गरेर अगाडि बढिराख्नु भएको छ। उहाँलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अथवा बुझ्नु भएको छ?
उहाँलाई जलन्धर पाख्रिनलाई हुन त उहाँ धेरै वर्ष अगाडिदेखि नै चाहिँ लागि पर्नु भएको हो। त्यो कुरा त हामीलाई यथावतै छ। विगतमा उहाँले धेरै दुःख पाए र उहाँको सपोर्टमा कोही पनि मूलवासी मङ्गोलहरूको चाहिँ एकता थिएन। एकता नभइसकेपछि ऊ एक्लैले चाहिँ नि लडेर हिँडे र उहाँले अरूलाई चाहिँ बुझाउन सकेन। उहाँलाई कुनै पनि चाहिँ मूलवासी मङ्गोलको चाहिँ जुन अब इतिहासको कुराहरू उहाँले सम्झाउन सकेन। सम्झाए पनि उहाँलाई चाहिँ पागल बनाइदिए। यो कहाँको चाहिँ कुरो लिएर आयो भनेर चाहिँ ऊ देशद्रोहीतिर चाहिँ उसलाई चाहिँ अब सबैले धकेले। त्यसले गर्दाखेरि उहाँले धेरै चेतना पाए र धेरै कष्ट भोग्नु पर्यो। र अहिले अब चाहिँ अब हरेक ठाउँमा जुन 2064 साल माघ 15 गते जुन हाम्रो चाहिँ सङ्गठन दर्ता भयो, त्यस पछाडिबाट चाहिँ हल्का फिल्का जस्तै धादिङ, नुवाकोट, गोर्खा, पोखरातिर भयो, यता झापा, सर्वप्रथम चाहिँ इलामतिर चाहिँ यो मूलवासी मङ्गोल सङ्गठनको चाहिँ अत्याधिक चाहिँ बढ्दै गइसकेपछि हरेक जिल्लामा जिल्ला अधिवेशन हुँदै वडा कमिटी र चाहिँ अब चाहिँ गाउँपालिका कमिटी खडा गर्दै हिँडिसकेपछि बल्ल यो कुराहरू चाहिँ अलिकति बुझ्दै गएर अहिले हामीले पनि चाहिँ त्यो कुरा थाहा पाएर अहिले चाहिँ भनौँ न हामी पनि यसमा चाहिँ अब स्वतन्त्र रूपमा अगाडि बढ्न सकिन्छ र चाहिँ आफ्नो चाहिँ भविष्यको भावी सन्तानहरूको जगेर्ना गर्नुपर्छ भन्ने भावना लिएर हामी यस सङ्गठनमा चाहिँ प्रवेश भएको हो। र हाम्रो जलन्धर पाख्रिन दाजुलाई चाहिँ बिचरा त्यतिखेर उसलाई चाहिँ अब सपोर्ट दिने मान्छे नभएको कारण र उहाँको चाहिँ कुराहरू सुनवाई नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ विभिन्न किसिमको दुःख कष्ट भोग्नु परेको र चाहिँ उहाँ अहिले जीवितै हुनुहुन्छ र उहाँको कुराहरू पनि हामीले सुन्ने मौका पाएँ र उहाँको जिज्ञासाहरू पनि सुन्ने मौका पाएँ र उहाँले गरेको योगदानले गर्दाखेरि अहिले इतिहासमै उसको नाम रहेको कारणले हामी पनि मङ्गोल नेसनल सङ्गठनमा प्रवेश हुन पाएको छौँ।
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आम मूलवासी मङ्गोलहरूलाई चाहिँ के कुराहरू चाहिँ बुझाइराखेको छ गाउँ गाउँमा बस्ती बस्तीमा गएर?
अब यसमा हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा कुरा बुझाउनको लागि साँच्चीकै भन्नुपर्दाखेरि अब यो चाहिँ पाँचवटा क्रान्तिका कुराहरू आउँछ। यी पाँचवटा क्रान्तिका कुराहरूबाट चाहिँ हामी सबै कुरामा वञ्चित छ गाउँघरमा। अब अहिले उनीहरू चाहिँ अब एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनेर हिँडेका छन्, तर त्यसको न छेउ छ, न टुप्पो छ, न केही छ। त्यसले गर्दाखेरि अब हाम्रो यो मूलवासी मङ्गोलले चाहिँ जान्नुपर्ने बुझ्नुपर्ने कुरामा यी पाँचवटा क्रान्तिका कुराहरूलाई अगाडि बढाएर जान सक्यो भने र चाहिँ धेरै कुराहरूको चाहिँ सहज हुन्थ्यो भन्ने कुरा चाहिँ मैले पनि चाहिँ अनुभूति पाएको छु। र यो पाँचवटा क्रान्तिमा एक नम्बरमा त राजनीतिक क्रान्ति नै आउँछ, दुई नम्बरमा आर्थिक क्रान्ति आउँछ, तिन नम्बरमा धार्मिक क्रान्ति आउँछ, चार नम्बरमा शैक्षिक क्रान्ति आउँछ र पाँच नम्बरमा सामाजिक सांस्कृतिक क्रान्ति आउँछ। यही कुराबाट चाहिँ हामी वञ्चित छौँ। यो कुरालाई उनीहरूले पहिल्यैदेखि हाम्रो आँखामा छारो हालेर राजनीति गर्न पर्दैन, राजनीति खेल्नु हुँदैन, राजनीतिले चाहिँ सर्वहारा चाहिँ सबै चाहिँ अब जिन्दगी बर्बाद पार्छ भन्ने कुरा उहाँहरू चाहिँ अब चाहिँ बाहुनवादीहरूले चाहिँ गरेको कारणले हाम्रो पुर्खाहरूले पनि यो कुराहरूलाई चाहिँ अब चाहिँ वञ्चितमै रहेर लेखाइ पढाइ गर्न नपाएर हाम्रो पुर्खाहरूले पनि उहाँहरूले चाहिँ सिद्ध्याएरै हामी चाहिँ यसको चाहिँ पछि पछि लागेर बसेकै हो, मैले सर्टकटमा भन्नुपर्दाखेरि।
पक्कै पनि आजको अन्तर्वार्ता हेरेर बसिरहनुभएका घरदेश र परदेशमा रहनुभएका सम्पूर्ण नेता कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
प्रदेशमा वा केन्द्रमा रहेका र चाहिँ जिल्लामा रहेका शुभचिन्तकहरूलाई म किन के भन्न चाहन्छु भन्दाखेरि जस उमेरमा तलमाथि हुन्छ, लेखाइ पढाइमा चाहिँ तलमाथि हुँदैन। किनभनेदेखि आफूले जति पढेका छ, जति ज्ञान आर्जन आफूले गरेका छ र सबैले आफू मात्रै चाहिँ मूलवासी मङ्गोल बनेर बस्ने होइन कि सबैले चाहिँ ज्ञान दिएर सबैले चाहिँ यही चाहिँ पाँचवटा कुराहरूलाई चाहिँ लिएर सबैले चाहिँ बुझाउन सक्नुपर्छ र चाहिँ सबैले बुझायो भने कुनै दिन न कुनै दिन अझै 5-7 वर्षभित्रमा चाहिँ हामी यो मूलवासी मङ्गोल सङ्गठन चाहिँ एक ढिका हुन्छौँ भन्ने चाहिँ मलाई आशा लाग्छ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँसम्म आउनुभयो, दुःख लिएर र चाहिँ मेरो दुई चार शब्द, दुई चार कुराहरू, मन्तव्यहरू राख्न दिनुभयो। उहाँहरू पत्रकार मित्रज्यूहरूलाई पनि मेरो तर्फबाट नमस्कार, जय मङ्गोल।
जय मङ्गोल।
सकेन।